केमा काठको तल छ?
छँदैछ, भाइ छैन होइन?
जाडोमा के भएको छ?
यो चाहिँ काठ हटाउँदाखेरि देखा पऱ्यो।
बाहिर निस्क्यो त भित्र छिरेर बसेको।
त्यो काठलाई चाहिँ तपाईँहरूले चाहिँ बिस्तारै हटाउनु, म चाहिँ सर्प च्याप्पै समाउँछु है त।
अबुई।
सर्प चाहिँ यहाँनिर यहाँ दुलोभित्र छ।
दाइ जानु है, तपाईँलाई पनि डर लाग्छ।
यो चाहिँ सर्प चाहिँ यहाँ।
म त मार्दै अगाडि थियो।
हजुर, त्यस्तै गर्नुपर्छ यसलाई।
पल्टाउन दिँदा
यस्तो गर्नु, एकजना मात्रै नआउनु, दुईजना जति आएर बिस्तारै उ गर्नु कि फेरि ढ्याममा पल्टेपछि यो भाग्ने चान्स हुन्छ। म उचालिदिन्छु, बिस्तारै उता राख्नु।
त्यो हटायो भने देखिहाल्छ।
अब यसलाई उचाल्नु पर्यो। अब अलिकति सायद खन्नुपर्छ कि के हो, यो छोटो छ कि लामो
छोटो छ, छोटो छ, त्यति नै साइजको छ यो। ल ल ल
यहीँबाट तान्ने तान्ने
अलिकति त्यहाँबाट तान्नु न, मलाई अप्ठ्यारो हुन्छ नि फेरि साँप समाउनु। बिस्तारै डराउनु पर्यो, त्यो भाँचिन्छ त्यो त। कोदालो भाँचिसक्यो तपाईँको। माटो चाहिँ खन्नु न।
भाँचिसक्यो, भाँचिन्छ स्योर हो।
के भेटायो?
खजाना। कोब्रा कोब्रा। झोला लिएर झोला झोला।
त्यो माटो बिस्तारै काठ रहेछ क्या हो त्यो पछाडि, त्यो काठले चाहिँ अप्ठ्यारो गर्छ। त्यो काठ
भागिरहेछ।
हल्लिरहेछ।
ए त्यही बेरेको छ यस्तो।
त्यसको भाग्ने ठाउँ छैन होला?
छैन।
छैन, त्यो
त्यही बेरेको छ यस्तो।
ल यसलाई के कुराले उठाउनु पर्छ?
मजाले बेरेको।
यसैले तान्नु दाइ।
हो, त्यो पनि हटाइदिनु।
फेरि तपाईँ होला।
उम्।
हाँ, वही पे घूमी छ चक्र देखा।
हो, त्यो पनि निकालिदिँदा हुन्छ।
मुख निस्किरहेको छ अब।
हल्लिँदै हल्लिँदै।
यसो दुई चारजना मान्छे लाग्नु पर्यो नि त।
गयो यहाँबाट
गयो अर्को ठाउँमा गयो, गयो अर्को ठाउँ,
त्यहाँ छैन।
अर्को ठाउँमा गइसक्यो।
त्यसलाई पल्टाउनै पर्यो।
भित्र छिर्यो होला।
यही पल्टाउन हुन्छ
भाँचियो के जुत्ता?
अलिक बलियो खालको लिएर आउनु पर्यो कि कोदालो।
यसले हुँदैन।
एकछिन यहाँबाट।
त्यही छ ऊ। बाफ्रे।
थुप्रै छ क्या हो?
अब यसलाई उचाल्नु पर्यो, उचाल्नु।
होइन, एउटै छ।
उताबाट उचालिदिनु न एकजनाले।
कहाँ हुनु अस्तिको गोमन हो यो?
फेरि छिर्यो।
अँ हो नि।
यता अलिकति उचालिदिनु न त।
पल्टाउँदै त्यसलाई पल्टाउनु त।
छोड्नु छोड्नु, हट्नु हट्नु त, चोट लाग्छ फेरि तपाईँलाई। त्यो काठ निकालिदिनु त।
यो उता लागिसक्यो।
ल हेर्नु, यो साँप चाहिँ यहाँ कसरी बसेको छ। ए भाग्ने काम नगर्ने केटो।
ठुलो छ।
ठुलो रहेछ। समाउने मान्छेको के उ छ त छैन नि। हामीलाई चाहिँ मुटु ड्याङड्याङ गरेको थियो भगवान्। ए आमा हो।
जाउँ उता सपाटाउँदै। अब त्यहाँ त छैन होला नि है अरू।
हजुर।
एकचोटि हटाएर हेर्नु त, एकचोटि काठ हटाउनु त ल।
हुन्छ हुन्छ।
फेरि काठ हटाउनु रे।
ऊ त्यो काठहरू हटाउनु न, मोबाइल बन्द गर्नु न, सबैजनाले भिडियो खिच्नुहुन्छ अनि कामै हुँदैन।
गर्न त परिगयो नि।
ओ दाइ त्यो खोइ
अहिले बाहिर बाहिर लगेर खिचाउनु।
अनि दामो अस्ति यस्तै हेरे होइन हामीले यहाँ।
यो होइन नि।
त्यसलाई निकाल्नु।
अस्तिको धामन थियो, ठुलो थियो। साथी छ कि यसको के छ?
मुसाले राम्रो व्यवस्था बनाइदिएको रहेछ नि त बस्न यसमा त छ।
तान्नु दाइ त्यसलाई पनि यता।
झ्यालतिर जाली नभए भए यिनीहरूलाई के के गरिसक्छ। झ्यालमा जाली भएर मात्रै हो।
सहर मान्छेको त केही छैन क्या, हामीलाई भए खान्थ्यो अरे।
ल यसलाई पनि हटाउनु त।
छोड्दै अब म त्यहीँ गएर बस्छु भने होला नि त्यसले।
टोक्न पाए कसरी टोक्ने भने होला।
चार पाँचवटा अरू भेटाउनु पाए, चार पाँचवटालाई झ्याप्पै समाउनु।
पल्टाउनु नि
अन्डा पनि हुन सक्छ नि।
हटाउनु त। थुप्रो त रहेछ भित्र, दुईवटा तिनवटा बस्या भए त मजा आउँथ्यो।
हुन त अहिले अन्डा पार्ने बेला होइन के अरे।
यो त के फलाम हो कि काठ हो? ए काठ रहेछ, पुरै फलाम जस्तो देखिरहेको
काठै हो नि।
हेर्दा चाहिँ सानो टाउको है।
छैन होला है।
ऊ फुलाइसक्यो ऊ।
अब चाहिँ उयो एउटा काठ पनि उठाउनु त, एउटा यो नै बाँकी छ जस्तो छ। जाउँ।
अस्ति मैले तपाईँलाई भिडियो बनाएर हालेको थिएँ नि, तपाईँले कुन धामिन भन्नुभएको थियो नि, त्यो पनि यहीँ हो।
कति आरामले बस्यो अब।
भ्याउँथ्यो भने होला।
अब यो चाहिँ तपाईँहरू भाग्न नसक्ने मान्छेहरू चाहिँ त्यो माथि चढेर बस्नु है हजुरआमा, त्यो त्यसरी बस्दाखेरि अहिले आएर टोक्नु ओर्नु सक्छ।
मान्छेदेखि त डराउने।
रमाइलो पनि हेर्नुपर्छ तर आफू बचेर हेर्नु पर्यो कि। अब यो चाहिँ गोवन सर्प हो है। यसले चाहिँ मान्छेलाई देख्ने बित्तिकै चाहिँ टोक्दैन र यसले लखाटी लखाटी पनि टोक्दैन। यसलाई कुल्च्यो भने बल्ल टोक्छ है। हाम्रो चाहिँ गाउँघरतिरको बुढाखाडा मान्छेहरूले चाहिँ के भन्छन् भने गोवन सर्पले चाहिँ लखाटी लखाटी टोक्छ भन्नुहुन्छ है। यो चाहिँ गलत कुरा हो है त।
ए लखटेर चाहिँ टोक्दैन भने।
लखाटेर कुनै पनि सर्पले टोक्दैन है। यसलाई हामीले कहिलेकाहीँ यसरी कुल्च्यौँ भने यसले टोक्छ होइन, अथवा यो सर्प कुनै चिजमा बसेको छ त्यहाँ हामीले चाहिँ हात लग्यौँ भने चाहिँ यसले चाहिँ टोक्छ।
अलिअलि
अनि यसले चाहिँ टोक्नुभन्दा अगाडि स्वाँ गरेर आवाज दिन्छ र यसरी ठाडो पनि पर्छ। र यसरी ठाडो परेको
एउटा
दिदी आउनु हेर्नु।
बेलामा यसको छेउमा गयो भने यसले चाहिँ टोक्छ, यसरी टोक्छ है।
हामी
गरे।
सर्प यसरी ठाडो हुनु भनेको नि यसले चाहिँ हामीलाई चाहिँ सतर्क गराउनको लागि चाहिँ ठाडो परेको, म यहाँनिर छु मेरो छेउमा नआइज भनेर चाहिँ यसले चाहिँ आवाज दिएको हो है त।
यही सर्प हो त है।
तर कतिजनाले चाहिँ सर्प ठाडो परे देख्यो भनेदेखि टोक्नलाई ठाडो परेको भन्ठान्नुहुन्छ नि, यो चाहिँ गलत कुरा हो है।
आऊ नागिन साथी भेट्न।
र यसले कसैलाई टोकिहाल्यो भने नि टोकेको ठाउँमा कहिलेकाहीँ एउटा, कहिलेकाहीँ दुईवटा र कहिलेकाहीँ त्योभन्दा धेरै दाँतको डाम पनि देखिन्छ। र टोकेको ठाउँबाट रगत आउने, सुन्निने, पोल्ने, दुख्ने अनि अस्पताल जानलाई धेरै नै ढिला भयो भनेदेखि आधी एक घन्टा पछाडि पेट दुख्ने, उल्टी आउने यस्तो यस्तो चाहिँ लक्षण आउँछ। आँखा हेर्नलाई गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ, टाउको दुख्ने, हात खुट्टा लुलो हुने, त्यस्तो त्यस्तो चाहिँ लक्षण आउँछ यसले टोक्यो भने है। यसले टोक्यो भने चाहिँ तरतरी रगत आउँछ टोकेको ठाउँबाट, करेटहरूले टोक्दाखेरि चाहिँ रगत आउँदैन।
सुन्ने
यो ठाडो परेको छ नि, अब यसको छेउमा गयो भने चाहिँ यसले टोक्छ यसरी है, तर यसले चाहिँ लखाटेर टोक्दैन।
सास फेर्नु पऱ्यो।
म यहाँ साँपको छेउमा छु, लखाटेर टोकेको छ त छैन नि।
कतिको ग्यापमा बस्नुपर्छ थाहा
त्यही भएर अन्धविश्वासमा पर्नु भएन है। अन्धविश्वासलाई हटाउनको लागि मैले यसरी काम गरिरहेको छु है। र फेरि यसरी सर्प समातेको देखेर कसैले पनि सर्पलाई छुने, चलाउने, जिस्काउने काम गर्नु भएन है। फलाना आएको थियो, फलानाले त सजिलोसँग समातेको थियो भनेर हो। अब तपाईँलाई त्यस्तो मनै छ भनेदेखि आउनु, म झोला थापिरहेको छु, तपाईँहरू समातेर हालिदिनु झोला। ट्राई नै गर्नु छ भने मेरो अगाडि गर्नु, तर म गइसकेपछि नगर्नु है।
नभन्नु हो।
ठुलो पाएको सुरुकै जान्छ।
जाँदैन जाँदैन, यो अहिले झोलाभित्र जाने मुडमा छैन कि।
रिसले चुर भए, रिसले चुर भए, उतातिर हेरिरह ऊ।
जस्तो आफ्नो प्यान्ट छ त्यस्तै लगाइदिने मलाई भने हो कि त्यसले के भनिरहेको।
यो सर्पलाई चाहिँ के हुन्छ भने नि, यो सर्पलाई चाहिँ कोब्रा प्रजातिको सर्पलाई चाहिँ खतराको महसुस भइसकेपछि ठाडो परेर हेर्छ कि म हेरुन्जेल म सुरक्षित छु, अब मैले हेर्न छोडेपछि कहीँ मलाई चाहिँ भाग्ने बेलामा पछाडिबाट आएर हान्छ कि भनेर चाहिँ यसले चाहिँ हेरेर बसेको,
त्यसको मनमा परिसक्यो होला बिचरा।
मलाई मार्छन् कि भनेर चाहिँ यो चाहिँ यस्तो ठाडो परेर चाहिँ हेरिरहेको छ। र फेरि यसको छेउमा चाहिँ कुनै पनि चिज मान्छे अथवा कुनै पनि चिज यसरी हल्ल्यो भने झन् यो ठाडो पर्छ। र अनि अर्को कुरा, बिन बजाएर सर्प नाच्दैन है। यो सर्पलाई चाहिँ के हुन्छ भने बिन बजाउने मान्छेले यसरी यसरी हल्लाउँछन् कि, अनि यो जता जता हल्लायो यसले त्यतै त्यतै हेर्छ।
ए त्यही भएर नाच्ने रहेछ। हामीलाई के थाहा, सु गरे।
ए उसले त नचाहेको है, यो भन्नुपर्छ नाचेको भन्छ नि त।
अब यो पछाडि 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 सरिरह नि, यो चाहिँ पछाडि फर्किरह नि, त्यो चाहिँ टोक्नलाई पोजिसन मिलाएको हो कि यसले टोक्नुभन्दा अगाडि पछाडि फर्केर अनि अगाडि अट्याक गर्छ।
भुँडीसम्म टोक्लाएको छ सँ गरेर।
अब जता जता मान्छे हिँडिरह त्यतै त्यतै।
म फोटो खिचेर राख्छ है साँपले, सबैलाई चिन्छ फेरि।
फोटो खिचेर राखेको अरे होइन।
प्रति साँपले फोटो खिचेर राखेर विचार गरेर गयो।
अनि तपाईँले कुरा गरिहाल्नुभयो, मैले भन्नु लागेको थिएँ होइन, सर्पले फोटो पनि खिच्दैन है। जस्तो कि पहिला पहिलाको मान्छेले होइन सर्पलाई मार्नु हुँदैन, सर्पले फोटो खिच्छ भन्दै नि, त्यो चाहिँ मान्छेले सर्पलाई नमारोस् होइन, मान्छेले सर्पलाई नमारोस्। अब सिधै नमार भन्यो भने त मान्छेले मारिहाल्छन्, अनि माऱ्यो भने चाहिँ फोटो खिच्छ भनेर चाहिँ भनेको थिएँ मान्छेले सर्प नमारुन् भनेर, तर मान्छेले आँखा पनि खुच्याउन थाले कि। मान्छेहरू भनेको नि त्यति ज्यादो चिज हो कि। अनि यो सर्प चाहिँ वातावरणको लागि चाहिने चिज हो। यसले चाहिँ मान्छेलाई चाहिँ देख्ने बित्तिकै चाहिँ टोक्दैन, यसको टोकाइबाट चाहिँ बस्नुपर्ने हुन्छ। यसको टोकाइबाट बस्नलाई केही गर्नु पर्दैन, रातिको समयमा झुल लगाएर सुत्नु पर्यो, हिँड्ने बेलामा टर्च लाइट बोकेर हिँड्नु पर्यो। अनि कुनै पनि सामानमा पराल सराल अघि त्यहाँ काठ निकाल्दाखेरि सर्प भेट्यो, परालमा पनि सर्प हुन्छ।
ए
पहिलेदेखि
कतिजनाले त के गरेका छन् भने जङ्गलबाट सेउलाको भारीमा अजिङ्गर पनि बोकेर लिएर आएछन् के गाउँमा।
यो के यो होइन
है,
हिजो अस्ति त मैले योभन्दा ठुल्ठुलो भारी बोक्ने गरेको थिएँ, आज म बिमारी भएँ कि क्या हो, एकदम
के अरे ऊ गर्ने
भारी गरौँ सर्प
भारी भइरहेछ भनेर त्यस्तो सोच्दै सोच्दै ल्याएछन्।
कोही बेला मान्छे नि
घरमा आएर खोलेर हेर्दाखेरि अजिङ्गर थियो 11 किलोको।
आमामामा
11 किलो।
कसरी पर्छ
हातको भारी कति हुन्छ
यस्तो भएछ कि त्यो सेउला राखेछन् होइन, अनि राखेर अलिक सेउला नपुगेर उतातिर सेउला खोज्न गएछन्, एकछिन पछाडि आएर सेउला सेउला हाले, त्यो
बोक्नु पर्यो।
बाँध
अजिङ्गर त भित्र गएर डल्लो परेको रहेछ।
पऱ्यो रहेछ।
अनि बातबुत गरेर बोकेर लिएर आएछन् कि घरमा। त्यस्तो पनि हुन्छ कि मान्छेलाई।
थोरै हो त 11 किलोको भनेपछि।
एक भारी घाँस
मान्नेवाला छैन मान्छे
सुसाको।
हनुमान भएर के अरे उसलाई बोलाउनु त देखाउनलाई भगवान् कति भएको थियो यहाँ पूजा गरिदिनु कि
वा अब मैले नसक्ने भयो भने
एकदिन मम्मी
बल्ल बुझेर आएको
नचलाई।
साँप रहेछ साँप रहेछ भने त्यो काठ छेउबाट अनि सेतो न सेतो सुनु गयो पारी, अनि पारिपट्टि भुटेको पारी पुगेपछि अनि ट्याक्क यसरी हाने यति माथि उठेको सुवा गरेर।
हामीले भन्दा त्यही भन्दैन, त्यस्तो पछाडि त्यो हेर्नु त त्यहाँ
अब गएँ म झुलाभित्र पसिना।
आइडिया हुन्छ नि
कहाँ लानुहुन्छ अब आधा भात? कि यहीँ पारी जङ्गलमा?
होइन।
यसलाई यस्तो हुन्छ कि यसलाई यहाँ नजिकै छोडिदियो भनेदेखि फर्केर आउँछ, यो ठाउँमा नआउने गरी छोड्नुपर्ने हुन्छ कि।
फेरि
धामिन सर्प भए त मैले समाउँदै समाउँदिनँ, धामिन सर्प हरारा सर्प भए समाउँदिनँ, मैले समाउने होइन विषालु सर्प मात्रै भयो,
अस्ति नि सर्प होइन नि, यो हाम्रोतिर आइरहने हो,
होइन भने।
गोमन करेटहरू मात्रै।
अर्कै हो। त्यो त यत्रो कालो कत्रो ठुलो छ त।
त्यो त धामन हो। हेर्दा त यसको टाउको पहिला धामन जस्तै देखिएको।
र तपाईँहरूले देखिहाल्नुभयो सर्पलाई चाहिँ मैले झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछु। र यस्तो सर्पले कसैलाई पनि टोकिहाल्यो भने झारफुकमा चाहिँ पर्नु भएन है। धेरैजना चाहिँ झारफुकमा चाहिँ झारफुक तन्त्र मन्त्रमा चाहिँ विश्वास गर्छन्। झारफुक तन्त्र मन्त्रले केही पनि हुँदैन है। झारफुक तन्त्र मन्त्रको चक्करमा पर्दाखेरि धेरैजनाको चाहिँ ज्यान गएको छ। यदि बाँच्न मन छ कसैलाई भने अस्पताल जानु होला, मर्न मन छ भने झारफुकमा जानु होला, कुरा सिधा छ।